यहाँहरू सबैमा न्यानो न्यानो अभिवादनका साथ हार्दिक स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरू, यति बेला तपाईँले जो अगाडि एउटा अचम्मको मूर्ति, मनमोहक दृश्य देखिरहनु भएको छ, यो कहीँ नभएर भरतपुर नगरपालिका 21 चितवनबाट मैले यो भिडियो बनाइरहेको छु। जो म यहाँ यही गाउँमा हुर्की बढेँ र यहीँ नजिकै एकजना यस्तो कलाकार, यस्तो मूर्तिकारको यो अद्भुत चित्र, पेन्टिङ, मूर्ति सबैले लोभ्याइरहेको छ। अब भने म उहाँकै स्टुडियोमा प्रत्यक्ष उहाँसँग गरिएको भलाकुसारी यहाँहरू समक्ष राख्न लागिरहेको छु। नमस्कार, म नारायण धिताल। त कौशल पोडकास्ट सोमा यहाँहरूलाई न्यानो न्यानो अभिवादनका साथ हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला म आफ्नो माटोमा छु, नेपालमा छु, या भनौँ भने पार्वतीपुर भरतपुर नगरपालिका 21 मा छु। र आज म यस्तो अतिथिलाई यहाँहरू समक्ष ल्याउन लागिरहेको छु कि तपाईँले देखिरहनु भएको छ, उहाँको अगाडि मैले केही राखेको छु। भनिन्छ नि, तस्बिर आफै बोल्छ अरे कि, त्यो देखेर तपाईँहरूले थाहा पाइसक्नुभयो कि उहाँको कला कुन स्तरको छ। तर त्यस्तो कला यो गाउँमा आएर पनि यसरी उहाँले अथक परिश्रम मेहनतको बावजुद यसरी फुलाउनु भएको छ कि चारैतिर उहाँको प्रशंसकहरू धेरै छ। धेरै मूर्तिहरू भाइरल छन् टिकटकमा। तपाईँले चितवनको ठाउँ ठाउँमा एकदमै फेमस टाइगरहरू, हात्तीहरू देख्न सक्नुहुन्छ। आज म उहीँ मूर्तिकार, अलराउन्डर हुनुहुन्छ, फेरि एकदमै अरू चित्रकलामा पनि त्यस्तै राम्रो हुनुहुन्छ। आज म मेरै गाउँ, मेरै ठाउँ, उहाँ हुनुहुन्छ ईन्दिरा श्रेष्ठ। बहिनीलाई स्वागत छ बहिनी।
नमस्ते, हस्, धन्यवाद।
सन्चै हुनुहुन्छ नि है?
एकदम सन्चै छु। हजुर, तपाईँलाई?
सन्चै छु बहिनी है।
हजुर।
जति बेला नि हाँसिरहने बहिनी, अझै पनि त्यस्तै हुनुहुन्छ तपाईँ।
हाँस्नु त अब हाँस्नै परिहाल्यो नि।
आफू जन्मिएको यो ठाउँ, आफ्नै माटोमा बसेर यस्तो कला फुलाउनु भएको छ कि जताततै सुगन्ध फैलिरहेको छ अल नेपालभरि है।
हजुर। धन्यवाद तपाईँलाई त्यति भन्नुभएकोमा।
असाध्यै राम्रो, जो कोहीले बिलिभै गर्न सक्दैन। अस्ति पनि हामी पेन्टिङ वाटर कलर डे पनि थियो, त्यहाँ गएर पेन्टिङ बहिनीले गरिरहनु हुँदाखेरि चाहिँ उहाँले बनाएको यो भन्दाखेरि चाहिँ मान्छेले विश्वासै नगर्ने कि किन सानो देखिनुहुन्छ होइन, मान्छेले बाहिर मात्रै हेरेर एनालाइसिस गरिरहेको हुन्छ नि त, भित्र उसको बुद्धि के छ, भित्र उसले सङ्घर्ष कति गरेको छ त्यो बुझ्न सक्दैनौँ हामीले। त्यस्तै उहाँको एउटा त्यसरी नै चिनारी बनिरहेको छ। काम असाध्यै राम्रो छ, यहाँहरूले देखिसक्नु भएको छ।
ठिकै छ, मेहनत गर्दैछु, अझै पनि राम्रो गर्न सकिराखेको छैन। अब बिस्तारै अब मेहनत गर्दैछु, कतिको राम्रो गर्दै जान्छु अब त्यो त अझै हेर्नै बाँकी छ।
हजुर, जीवनमा त्यो भएन भने त प्रोग्रेस पनि हुँदैन बहिनी होइन।
त्यही।
त्यति त्यो हुनु नै राम्रो लक्षण हो कि त्यो कारणले गर्दा नि यत्तिकै माझिनु भएछ। पछाडि ब्याकग्राउन्डमा मैले राखिरहेको छु शिव पार्वतीको है।
हजुर।
यो कति भयो बनाएको
यो त त्यस्तै 6-7 वर्षै भयो होला यो बनाएको त।
है?
6-7 वर्ष अगाडिको हो यो। राम्रो मनपर्ने।
कस्तो राम्रो के। पहिला हामी सानोमा फेरि उहाँको दाई पनि हाम्रो गुरु नै हो, एकदमै राम्रो आर्टिस्ट हुनुहुन्छ, सिङ्गर पनि हुनुहुन्छ। त्यति बेला हामी सँगै बसेर पेन्टिङहरू गर्थ्यौँ।
गर्थ्यौँ।
बहिनी सानै पत्यारै लाग्थेन कि आज जुन स्तरको काम गरिरहनु भएको छ त्यो देख्दाखेरि चाहिँ एउटा चितवन म मात्रै होइन कि घर परिवारदेखि लिएर चितवनले, हाम्रो नेपालले नै गर्व गर्ने लायक बहिनीले यो उमेरमा रियल्ली नढाँटिकन भन्नुपर्दाखेरि जहाँ जान्छु म, ओहो त्यस्तो राम्रो गर्छ है, मान्छेले विश्वास गरिरहेको छैन के लाग्छ के?
खै अब मैले त अब बिस्तारै अब गरिराखेकै हुन्छु, अब सानो सानो कामहरूबाट स्टार्ट गरेको हो होइन। पढ्न पनि अब यही विषय लिएर पढियो, अनि अब गर्दै जाँदा बिस्तारै अब अलि ठुलो कामहरू पनि आउन थाल्यो। अनि उहाँहरूले पनि अब विश्वास गरेर चाहिँ मलाई कामको जिम्मा दिनुभयो।
विश्वास गर्नुभयो।
मैले चाहिँ त्यही हो, आफूले जानेको सकेको मेहनत, आफूले जानेको कला होइन, त्यसमा पोखेँ। अनि त्यसपछि आफूलाई चित्त नबुझेसम्म मलाई काम गर्न मन लाग्छ होइन। अनि त्यही भएर पनि त्यो कला चाहिँ अलिकति राम्रो मलाई नै चित्त बुझ्नुपर्छ, उहाँ के अरे कस्टमरलाई भन्दा पनि आफैलाई चित्त बुझिसकेपछि चाहिँ अनि त्यो चाहिँ राम्रो भएर निस्किन्छ।
नभनी अरूलाई पनि राम्रो लाग्छ। हरेक कुराहरू कला जब आफूलाई मनपर्छ अरूलाई पनि पक्कै मनपर्छ, त एकदमै राम्रो।
आफूलाई मनपर्छ, हजुर मनपर्छ।
फेरि अर्को कुरा के छ भने बहिनीलाई देख्दाखेरि गर्व लाग्ने सबैभन्दा ठुलो कुरो चाहिँ अहिलेको माहौल, चारैतिर देश छोडेर परदेशतिर जाने जतिसुकै मान्छेमा आफूमा क्वालिटी भए पनि अनि कुराहरू राम्रो हुँदा हुँदा पनि देश छोड्न बाध्य छन्। तर तपाईँहरू धेरैलाई थाहा छैन कि मान्छे त्यही जानलाई मरिमेटिरहेका छन्, तर बहिनी जर्मन पुगेर त्यहाँ छोडेर आफ्नो यो गाउँमा, फेरि सहरमा पनि होइन, यो ठाउँमा के गाउँमा आफू जन्मिएको जुन ठाउँ, जुन घर, जुन आमा बाबाको काख, त्यो ठाउँमा आएर एउटा यस्तो उदाहरणीय काम गर्नुभएको छ। अब मसँग शब्दै छैन बहिनी। अब त्यसरी मान्छे बाहिर जानको निमित्त आज पनि लाखौँ दिनमा हजारौँ मान्छे विदेशीको यस्तो परिस्थितिमा तपाईँले कसरी आँट आयो, कसरी फर्किनु भयो, किन फर्किनु भयो, तपाईँ के सोचेर फर्किनु भयो?
गइरहेको हो। अब यस्तो छ नि त, कसैलाई अब बाहिर जान मनपर्छ अरे जानुहुन्छ उहाँहरू, अब उहाँहरूको आफ्नै ऊ होला होइन। मलाई चाहिँ बाहिर बस्दाखेरि पनि के एकदमै त्यो हुन्छ नि, आफ्नो यो ठाउँमा चाहिँ आएर चाहिँ केही गरौँ, केही देखाउँ होइन, अनि मेरो कामहरू चाहिँ मेरो ठाउँमा होस्, म पछि अब मरेर गइसकेपछि पनि त्यो कलाले चाहिँ मलाई सम्झियोस्, चिनाओस् होइन।
चिनाओस्, सम्झाओस्।
त्यो चाहिँ म पहिल्यैदेखि चाहन्थेँ कि मलाई एकदमै रहर थियो। अनि त्यो कारणले पनि हो म खासमा चाहिँ। अनि फेरि त्यो मलाई गर्न सक्छु, मैले गर्छु भन्ने पनि थियो त्यो बेलामा पनि होइन।
आर्ट, विश्वास।
त्यही कारणले गर्दाखेरि पनि
कति वर्ष भयो त हजुर फर्किएको चाहिँ उताबाट?
म त भयो होला नि 10 वर्ष जति त फर्केकै।
10 वर्ष भयो है। कति वर्ष जर्मनमा बस्नुभयो?
म त्यही 6 वर्ष जति बसेँ।
जर्मनमा है। यही मूर्तिकला स्कल्पचर त्यही है।
म त्यही सब्जेक्ट नै पढेको हजुर।
अनि त्यहाँ त झन् भनौँ न कलाको त कला सिक्नको निमित्त पेरिस, फ्रान्स, यो त अब फरेनर कन्ट्री त एकदमै झन् ऊ हो।
राम्रो छ।
अनि त्यहाँ धेरै चान्स पाउने, अझै धेरै गर्न सकिन्थ्यो होला नि त। मान्छे त्यहाँ जान्छन्, एक्जिबिसन हुन्छ, यहाँ तपाईँले जुन बेच्नुहुन्छ त्यसको डबल त्रिबल नै पर्छ नि त।
पर्छ पर्छ।
तर त्यो पैसाले लोभ भएन बहिनीलाई?
पैसाले लोभ्याएको पनि होइन, मलाई आफ्नै ठाउँ मनपर्ने के, अब त्यो ठाउँमा मलाई बस्नलाई अब किन किन मलाई मन लागेन भनौँ होइन। बस्न त्यो आफ्नो यहाँको हुन्छ नि, यहीँको माटो, यहीँको कति रमाइलो छ के, कति आनन्द छ होइन। तपाईँ पनि अहिले आउनु भएको छ, तपाईँलाई पनि कति रमाइलो लागिराखेको होला होइन।
एकदमै।
त्यो चिज चाहिँ मलाई चाहिँ म चाहिँ त्यो मिस गरिरहेको थिएँ कि सधैँ। पहिल्यै त्यहाँ बस्दाखेरि मलाई एकदम गाह्रो हुन्थ्यो, अनि त्यो कारणले पनि फर्केर आएको हो। अब त्यो त
तर जो कोहीले चाहिँ आर्ट गर्न धेरै गाह्रो हुन्छ नि त, किनकि खर्च लागेर गइसकेको हुन्छ होइन।
हो
भोलि गएर फेरि अहिले नेपालको राजनीति स्थिरता छैन, रोजगारीको सिर्जनाहरू अरू अझै पनि छैन, फेरि कलालाई त्यो लेभलमा चिन्ने मान्छेहरू पनि छैन नि त।
गर्नु हो छैन।
अझ भएन भनेर तपाईँ त ललित कला पनि पढेको मान्छे के अरे होइन, ललित कला क्याम्पस कति पढ्नुभयो है?
हो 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 ब्याचलर गरेको
ब्याचलर पढेर अनि त्यहाँपछि उता जानुभएको।
उताबाट आएको।
त्यही त, कस्तो हिम्मत के यो आँट, यो साहसलाई चाहिँ मान्नै पर्छ। फेरि गाउँमै आएर बस्नु भनेको चाहिँ यो माटोप्रति, आफ्नो ठाउँप्रति कति माया रहेछ भन्ने कुरा चाहिँ जो कोहीले पाउँदै भएर आफूले मनले चाहेको कुरा गर्न नपाउँदाखेरि बहिनीमा यसो अहिले आएर देख्दाखेरि यति ह्याप्पिनेस क्या, सबैभन्दा ठुलो कुरो भनेको खुसी हो नि त।
त्यही त, मनले चाहेको जस्तो हो, त्यही भयो मलाई पनि। खुसी।
किन यो खुसीको के को कारण हो बहिनी? यति खुसी के
त्यही हो, आफूलाई मन परेको, मन लागेको काम गर्न पाएको छु होइन।
काम गर्न
अनि अब अरूले पनि प्रशंसा गरिदिनु भएको छ, प्रोत्साहन दिनुभएको छ, ए राम्रो गर्दैछौ भनेर भन्नुभएको छ।
प्रशंसा प्रोत्साहन दिनुभएको छ।
त्यही नै हो मेरो लागि त ठुलो कुरा यो।
होइन कि एउटा फेरि लेडिजहरूमा प्राय गरी स्कल्पचरमा मूर्तिकलामा कमै छन् होइन, किनकि यसमा त मैले पनि देखेँ बहिनीले नि अब दाइ पनि गर्नुहुन्छ, दिदीलाई नि ल्याएर हेल्पको लागि गरिरहनु भएको छ।
कमै छन्, गाह्रो छ नि त।
एक्लै कसरी आँट आयो कि यत्रो ठुल्ठुलो काम छ नि त, मान्छे सानो होइन, काम चाहिँ असाध्यै ठुलो छ क्या।
म आफैलाई पनि अचम्म लाग्छ है कहिलेकाहीँ चाहिँ, अब कामहरू ठुल्ठुलो भइरहेको हुन्छ, अब आँटिरहेको हुन्छु, गर्छु भने जस्तो लाग्छ होइन। अनि त्यही हो, गर्दै जाँदाखेरि त्यो कमिलाले घर बनाएको जस्तो के, सानोबाट बिस्तारै गर्दै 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 आफै अटोमेटिक भए जस्तो पनि लाग्छ कि कहिलेकाहीँ त। अनि अब गाह्रो गाह्रो कामहरूको लागि अरू हेल्परहरू पनि हुनुहुन्छ होइन। अब कति चिजहरू उठाउनु पर्ने हुन्छ, हेभी चिजहरू हुन्छ नि त, अनि त्यसको लागि चाहिँ अरूको पनि सहायता लिन्छु।
हजुर
अब त्यो मेन क्ले मोडलिङ चाहिँ म आफै गर्छु, अरू कामहरूको लागि चाहिँ हेल्परहरू पनि हुन्छ।
हजुर
त्यसरी नै गरिराखेको छु अहिलेसम्म त।
है।
हजुर।
कतिको सन्तुष्टि भनौँ न, अलिकति यत्रो दुःख गरिसकेपछि आर्थिक पाटो पनि मान्छेले सोचिरहेको हुन्छ नि त होइन, त्यसको उसमा चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ
ए अँ, ठिकै छ, ठिकै छ। आर्थिक त्योभन्दा पनि सन्तुष्ट भनेको आफूलाई मन लागेको काम गर्न पाउनु हो कि।
आफूले काम?
अब त्यो बाहिरै बसेको भए त त्योभन्दा बढी कमाइन्थ्यो होला होइन, राम्रो हुन्थ्यो होला नि त एक किसिमले त्यो आर्थिक स्थिति त।
हुन्थ्यो होला।
तर त्योभन्दा पनि मलाई चाहिँ अब त्यो आफूलाई मन लागेको काम गर्न पाउनु नै मेरो लागि त ठुलो कुरा हो।
एकदमै उदाहरणीय व्यक्तित्व बन्नुभएको छ बहिनी। मान्छेहरू आज आफ्नो देश छोडेर पलायन कति भइरहेका छन्, आफ्नो नेपालमा पनि हुँदो रहेछ।
भइराख्नु भएको छ।
त्यसको लागि के चाहिँदो रहेछ बहिनी? जुन हुन्छ नि टिक्नको निमित्त तपाईँले पनि सोच्नु भएको थिएन होला, आज जुन एउटा divine Art studio गाउँमा होइन, यो ठाउँमा यसरी बनाउँछु भन्ने केही थियो, प्लान थियो, कल्पना थियो?
art studio. त्यही हो, के भन्छ, जुन कामको लागि
आज जुन रूपमा यति ठुलो भएछ के तपाईँलाई यति भ्याइ नभ्याइ होइन, यति भ्याइ नभ्याइ अर्डरहरू पनि छ भनौँ न।
त्यति ठुलो त भएको छैन। ठिकै छ अहिले त, त्यस्तो भ्याइ नभ्याइ भनेको नि होइन, ठिकै छ, काम गरिराखेकै छु, फुर्सद चाहिँ छैन भनौँ अहिले।
हजुर।
अनि त्यही हो, त्यसको लागि चाहिँ सबभन्दा मेन कुरा भनेको धैर्य हुनु पर्यो कि आफ्नो काममा होइन, अनि आफूलाई विश्वास हुनु पर्यो, मैले यो गर्छु भन्ने कुरा विश्वास हुनु पर्यो, अनि धैर्य हुनु पर्यो।
विश्वास हुनु पर्यो।
त्यति भइसकेपछि चाहिँ जुनसुकै काम, यही काम भन्ने भएन कि जुनसुकै काममा पनि अगाडि बढ्न सकिन्छ जस्तो चाहिँ लाग्छ मलाई चाहिँ।
भएन। असाध्यै राम्रो कुरो बहिनी। अब फ्युचरमा के छ, यही स्टुडियोलाई गर्ने अथवा कुनै ठाउँमा सहरतिर जाने अथवा के गर्ने प्लान छ अब पछि?
होइन, अब सहरतिर जाने भन्दा पनि मलाई त यहीँ नै रमाइलो लाग्छ, यहीँ नै रमाइलो लागिराखेको छ।
यहीँ है
हजुर, अब यहीँबाट यहीँ काम गरेर यहीँबाट हामीले टाढा टाढा पनि पठाइराखेको छौँ होइन, अनि त्यही भएर त्यो ठाउँले उ गर्दैन, खासै फरक पार्दैन।
पठाइरहन्छु। अनि है एक्जिबिसनहरू पनि निकै देखिरहेको हुन्छु, सम्मानहरू पनि एवार्डहरू पनि बहिनीले पाइरहेको धेरै देख्छु।
म चाहिँ यहीँ नै बस्छु होला सायद। गरिरहेको थिएँ। हजुर।
कस्तो लाग्छ बहिनी आफूले जुन मेहनत परिश्रम, अहिले पनि कुरा गर्नुहुन्थ्यो, राति 12-1 बजीसम्म नि हिजो गरिरहेको थिएँ भन्नुहुन्थ्यो, जुन मान्छेले देख्छ नि आहा कति राम्रो भन्छ, तर त्यसको पछाडिपट्टि होइन मेहनत परिश्रम लगनशीलता असाध्यै गाह्रो छ यो चिजमा खट्नलाई, प्यासन हुनलाई।
हिजो 12 बजीसम्म अस्ति। मेहनत।
कस्तो
अब त्यही त, एउटै काम गर्नलाई महिनौ लाग्छ है।
महिनौ लाग्छ है, त्यो ठुल्ठुलो हात्तीहरू महिनौ दिन लाग्छ।
एउटै काम गर्न महिनौ महिनौ दिन लाग्छ नि। अब सुरुमा हामीले त्यसको पनि अब त्यो लामो प्रोसेस छ कि यो मूर्तिकलामा चाहिँ। अब पहिला सुरुमा क्ले मोडलिङ हुन्छ, त्यसमा चाहिँ त्यसमा अब डिटेल निकाल्नुपर्ने हुन्छ, लामो समय लाग्छ, महिनौ दिन जस्तो लाग्छ। त्यसपछि हामीले त्यसबाट फेरि डाई निकाल्नुपर्ने हुन्छ, अनि त्यो डाई निकाल्ने झन्झट छुट्टै छ फेरि त्यो होइन। अनि त्यसपछि अनि बल्ल हामीले त्यसमा के भन्छ, त्यसपछि बल्ल कास्टिङ हुन्छ होइन। त्यो कास्टिङ चाहिँ अब कुन मेटेरियलमा बनाउने हो, जुनसुकै मेटेरियलमा पनि हामीले बनाउन सक्छौँ है। अब धातुमा बनाउने हो कि होइन, अब कुन मेटेरियलमा बनाउने हो, सिमेन्टमा बनाउने कि फाइबर ग्लासमा बनाउने कि, जुनमा पनि गर्न सकिन्छ। अनि त्यही भएर लामो प्रोसेस छ, मेहनत छ होइन।
सकिन्छ त्यो।
तर काम सकिसकेपछिको त्यो आनन्द छ नि, त्यो बनिसकेपछि चाहिँ त्यसको सन्तुष्टि चाहिँ छुट्टै छ क्या।
आनन्द। मान्छेले गर्ने एउटा सम्मान, आफूलाई सन्तुष्टि है,
त्यो एक महिनाको मेहनत, त्यो 2 महिनाको मेहनतै बिर्सिन्छ कि।
बिर्सिन्छ है।
हजुर।
अब यो गाउँमै बस्नुभएको छ हजुर,
हजुर।
गाउँका दाजुभाइ बुवा आमादेखि लिएर जुन हाम्रो नगरपालिका छ, सरकारको पक्षबाट कतिको एउटा भनौँ न यो क्षेत्रको निमित्त लाग्नको निमित्त प्रेरणा, आफूलाई इन्करेज कतिको गर्नुभएको छ, साथ सपोर्टहरू के छ
हजुर। अब त्यस्तो अब मैले गर्ने भनेको अहिले खासमा त्यही के भन्छ सरकारी कामहरू नै धेरै जस्तो आइरहेको हुन्छ।
है? हजुर।
अनि त्यही नै उहाँहरूको अर्डरलाई नै ध्यानमा राखेर कामहरू गरिराखेको छु।
हजुर।
अब पछि चाहिँ के अरे आफ्नो पर्सनल उसमा पनि होइन, आफ्नो इच्छा अनुसारको कामहरू, नयाँ नयाँ कामहरू निकाल्ने सोच चाहिँ छ।
अच्छा है।
अहिलेसम्म चाहिँ त्यही गरिरहेको छु।
सोलो एक्जिबिसनहरू पनि भइसक्यो?
सोलो एक्जिबिसन चाहिँ गरेको छैन।
गरेको छैन है। अब कहिले गर्ने सोलो एक्जिबिसन?
अब यस्तो के, अब त्यो अर्डरको काम गर्दा गर्दा त्यही काममा मात्रै बिजी भइराखेछ, त्यही भएर अरू कामहरू खासै गर्न पाएको छैन, त्यही भएर गरेको छैन।
त्यही काममा है। है।
हजुर।
अब ग्रुपहरूमा त धेरै नै गरिरहनु भएको छ।
ग्रुपहरूमा चाहिँ गरिराखेको हो। अनि हामी त्यो के भन्छ वर्कसपहरूमा चाहिँ जान्छौँ, अनि कहिलेकाहीँ सिम्पोजियम हुन्छ, वर्कसप हुन्छ, त्यस्तोहरूमा बोलाउनुहुन्छ होइन। 10-15 दिनको कार्यक्रम हुन्छ।
हजुर हजुर।
त्यही अब 15-20 जना आर्टिस्टहरूलाई भेला पारेर कुनै ठाउँमा त्यस्तो कार्यक्रमहरू भयो भने स्टोनको के भन्छ मूर्तिहरू त्यस्तोहरू पनि हामी बनाउन गइराखेको हुन्छौँ।
हजुर। मूर्ति।
अनि बेला बेलामा चाहिँ त्यस्तो कार्यक्रमहरू पनि आयोजना गरिराख्नु भएको हुन्छ कि नगरपालिकाहरूले अथवा त्यस्तै सरकारी निकायहरूले।
गरिरहेको हुन्छ है।
हजुर।
सम्मानहरू पनि मैले धेरै नै देखेको छु, मायाको चिनो सम्मानहरू, एवार्डहरू, नेसनल एवार्ड पनि के के पाउनुभयो अलिकति
नेसनल अवार्ड पनि पाएको छु। अनि त्यहीँ छ सबै के के हो कुन्नि है त्यो।
है?
हजुर हजुर, पाएको छु अलिअलि। मेन अब सबैभन्दा ऊ भनेको नेसनल अवार्ड छ, अरू अरू पनि छ थुप्रै।
अब सुरु सुरुमा आदरणीय भीम दाई, इन्दिराको दाई, म, हामी सँगै जस्तो पेन्टिङहरू गर्ने, सिक्ने, एउटै फ्यामिली एउटै परिवार जसरी हामी बसेका पनि थियौँ काठमाडौँमा।
हजुर हजुर हजुर। हो नि, हो
दिदी गङ्गा पनि एउटा मोडल पनि हो होइन, उसले गीतहरूमा धेरै असाध्यै राम्रो हो नि, त्यति बेलाको यस कुमारको गीतहरूमा पनि मोडल गरेको छ उसले।
हो हो नि, हो नि, हो
मेरो गीतमा पनि अरब जाँदैछु भन्नेमा नि उसले गरेछ होइन,
हो हो। एउटा कुन हो फिल्ममा त राजेश हमाल दाईसँग पनि गर्नुभएको छ।
फिल्ममा पनि गरे मान्छे। एउटा तपाईँहरूको हेर्दाखेरि फ्यामिली नै एउटा भाइ पनि नाच्ने पनि, गीत पनि गाउने होइन, अब दिदी अब एक्टर होइन, मोडल पनि, अनि आफू चाहिँ त्यति बेला पेन्टिङहरू होइन, स्केचहरू गर्ने पेन्टिङहरू त्यस्तो थियो।
दाई झन् अलराउन्डर। हजुर। मैले गर्थेँ अलिअलि।
तर कहाँबाट स्कल्पचरमा रुचि कसरी भयो त नि त्यस्तो?
स्कल्पचरमा रुचि भन्दाखेरि चाहिँ अब सानो सानोमा त पेन्टिङहरू गर्ने, दाईहरूको पछि लाएर, तपाईँहरूकै पछि लाएर गर्ने हो मैले होइन। अनि अब त्यो गर्दा गर्दै अब पछि चाहिँ के अरे दाईकै सल्लाह अनुसार हो मूर्तिमा लागेको चाहिँ।
हजुर।
अब लेडिजहरू कम पनि छ, अब यसमा चाहिँ केही गर्नुपर्छ भनेर दाईकै सल्लाह अनुसार चाहिँ गरेको खासमा चाहिँ सुरुमा।
कम।
तर अब यसमा चाहिँ यति लगाव बस्यो कि छोड्नै नसक्ने भयो।
है। याद छ पहिलोपल्ट स्कल्पचरमा मूर्तिमा के बनाउनु भएको थियो तपाईँले?
त्यस्तो पहिला धेरै त्यो सानोमा के सानोमा मलाई त्यो के अरे आमाहरूले रोटी बेल्दाखेरि हुन्छ नि, पिठो डल्लो दियो भने त्यो पिठोको डल्लोको चरा बनाउने, त्यस्तो चाहिँ मलाई याद छ कि।
सानैमा? पिठो खेलाएर चरा बनाउने त्यो पहिल्यैबाट।
अलि सानोमा चरा सरा बनाउने, कुनै के के बनाउने होइन, त्यो पिठोको डल्ला खेल्न दिने अनि त्यसको चाहिँ त्यस्तो बनाउने, त्यस्तो चाहिँ गर्थेँ अलिक सानो सानोमै कि मलाई त्यति चाहिँ याद छ। अनि अब त्यसपछि अलिक ठुलो भइसकेपछि चाहिँ अब स्कुलहरूमा पनि के के गराउन सिकाउनुहुन्थ्यो नि त, अनि त्यो केराहरू फलफुलहरू त्यस्तोहरू बनाउन लगाउनुहुन्थ्यो, त्यस्तोहरू बनाएको नि याद छ।
हो म पेन्सिल आर्टहरूमा असाध्यै राम्रो चारकोल होइन, पछाडि मोनालिसा पनि आफूले गरेको हो है।
चारकोल गर्थेँ। हजुर। यो जमानामा, यो कलेज पढ्दाखेरिको जमानामा बनाएको हो, धेरै भयो।
त्यही त, कसरी सम्झिनुहुन्छ ललित कला कलेज क्याम्पसमा पढ्ने साथीभाइहरू अहिले र आफू अहिले जुन छ नि, जुन एउटा यो लेभलमा काम गर्नुभएको छ, कसरी सम्झिनुहुन्छ
ए अब के अरे हाम्रो ब्याचको साथीहरू चाहिँ अहिले सबैजना नै के अरे यही काममा बिजी नै हुनुहुन्छ।
है?
सबैजना नै बिजी हुनुहुन्छ। मलाई अरू टाइम मलाई थाहा भएन अरूको ब्याचको होइन। हाम्रो चाहिँ एकजना साथी यहीँ पनि हुनुहुन्छ होइन, यहीँ बसेर यही काम गर्दै हुनुहुन्छ, कोही काठमाडौँमा हुनुहुन्छ, एकदम राम्रो काम गर्दै हुनुहुन्छ उहाँहरू पनि।
हजुर। है?
राम्रो राम्रो छ, सबैजना यसमै व्यस्त हुनुहुन्छ।
के लाग्छ बहिनीलाई, यो सिकेर सिक्ने कुरा हो या केही चाहिँ जन्मसिद्धै लिएर आउनुपर्छ, के लाग्छ यो
यो जन्मसिद्ध त ल्याउनु पर्छ नै जस्तो लाग्छ है।
है?
ल्याउनु पर्छ, त्यसलाई नै निखार्ने हो।
नत्र त हर कोही मान्छे निखार्ने हो है। त्यही त, जन्मसिद्ध त लिएर आउनै पर्यो, त्यसपछि राम्रो गाइड गर्ने मान्छे चाहियो, गुरु चाहियो होइन?
पर्यो, गाइडेन्स राम्रो चाहियो। हजुर,
जीवनको पहिलो गुरु को सम्झिनुहुन्छ?
जीवनको पहिलो गुरु त दाईहरू नै हो।
दाइ है, भीम दाइ।
भीम दाई हो। अर्को दुईजनै दाई, मेरो दुईवटा दाई होइन। ठुलो दाई पनि एकदमै आर्टमा इन्ट्रेस्ट भएको मान्छे हो पहिला होइन, सानो दाई भन्दा पनि भीम दाई भन्दा पनि पहिला होइन, हो नि।
पहिला एकदमै इन्ट्रेस्ट दाइ पनि हो पहिला।
अनि त्यसपछि अब दाई चाहिँ आफ्नै अब कामको व्यस्तता, अरू नै कामहरूले गर्दाखेरि दाईले कन्टिन्यू गर्न पाउनु भएन होइन, त्यो छुट्टै छँदैछ। तर दाई, ठुलो दाईको पनि हरेक काममा आर्ट देखिन्छ के, जुनसुकै काममा पनि उहाँको चाहिँ अरू जेसुकै काम गरे पनि एकदम आर्टिस्टिक हुन्छ के दाईको, त्यो देखिन्छ।
देखिन्छ है है।
अनि अब गुरुहरू नै उहाँहरू नै हो, अनि तपाईँ हुनुहुन्छ गुरु होइन, तपाईँहरूकै काम हेरेर त सिकेको मैले।
सँगै गरिन्थ्यो काम।
हजुर हो नि,
एउटा लेडिजलाई त गाह्रो छ नि त होइन, पत्याउन गाह्रो छ।
गाह्रो छ सुरुमा पत्याउन गाह्रो छ होइन,
यसरी आएर यो ठाउँलाई नै अब नेपालमै चिनाइदिनु भएको छ क्या तपाईँले, ठाउँ ठाउँमा चिनाइदिनु भएको छ। त्यो चाहिँ सबैको निमित्त एउटा गर्वको कुरो हो।
ठिकै छ।
के छ त अब कस्तो खालको मूर्ति अझै बनाउन पाए हुन्थ्यो, यस्तो चाहिँ बनाउन पाए हुन्थ्यो है भन्ने के छ भित्रबाट हुन्छ नि
त्यस्तो त कति छ नि, त्यस्तो त कति छ कति छ नि।
है?
अब यो जुनीमै भ्याइँदैन जस्तो लाग्छ, पुग्दैन जस्तो लाग्छ के, त्यति रमाइलो लाग्छ के, मन लाग्छ के गर्नलाई।
है?
अब खोइ भ्याउँदै भ्याउँदैन। यस्तो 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 टाइपको कामहरू पनि मलाई एकदमै मनपर्छ के।
भएको असाध्यै राम्रो यो
यो चाहिँ रिलिफ स्कल्पचर भन्छ यसलाई होइन।
है।
हजुर, यो चाहिँ यस्तो खालको कामहरू पनि मलाई एकदम इन्ट्रेस्ट छ गर्नलाई कि भित्ताहरूमा।
तपाईँ त जर्मनमा गएर पनि 5-6 वर्ष सिक्नुभयो होइन, त्यत्रो सिक्नुभयो।
6 वर्ष जति हो
नेपालको र बाहिरकोमा के फरक पाउनुभयो क्या? त्यहाँको कस्तो कस्तो कहाँ कहाँबाट आउँथे साथीहरू? त्यही जर्मनी मात्रै हुन्थ्यो कि?
त्यहाँ। होइन, जर्मनी मात्रै हुन्थेनन्, अरू थुप्रै देशको आर्टिस्टहरू पनि थियो होइन। त्यहाँ चाहिँ म पढ्ने, मैले गरेको कलेजमा चाहिँ एकदमै धेरै के अरे थ्योरी बढी थियो, अनि प्र्याक्टिकल चाहिँ त्यति लागेन मलाई त्यहाँ चाहिँ होइन।
थ्योरी।
अनि एकदम धेरै त्यो फिलोसफीहरू होइन त्यस्तोहरू पढाइन्थ्यो, अनि त्यस्तै खालको थियो त्यहाँ चाहिँ।
है,
अनि अब हाम्रो त यहाँ रियलिस्टिक यस्तो खालको कामहरू बढी गरिराखेको होइन, त्यहाँ चाहिँ टोटल्ली चेन्ज के, यस्तो यस्तो खालको चाहिँ थिएन भनौँ।
बढी बढी हुन्छ। आज जुन यो क्षेत्रमा एकदमै राम्रो गरिरहँदा दाई पनि चित्रकार, दाईले के भन्नुहुन्छ अहिले
हजुर, दाइलाई पनि खुसी लाग्छ होला, राम्रो राम्रो गरिरहेछ भन्नुहुन्छ भन्नलाई चाहिँ।
है?
हजुर, राम्रै भइरहेछ अब यतातिर
बुवा आमा दिदीहरूको साथ सबैको छ, श्रीमानको साथ, ह्याप्पी हुनुहुन्छ सबैजना है?
खुसी नै हुनुहुन्छ सबैजना। सबैजनाको साथ छ, सबैजना खुसी खुसी हुनुहुन्छ, रमाइलो भइरहेछ। यसो कतै गयो भने यो ठाउँमा ओहो मैले बनाएको काम छ भन्ने जस्तो हुन्छ।
बनाएको कामहरू मान्छेले गएर फोटो खिचिरहेको हुन्छन् होइन, त्यो नारायण
हो, आफू त्यहाँ गइराखेको हुन्छु, अब आफूलाई कसैले चिन्दैन, त्यहाँ फोटो खिचेर पुरै राखिराखेको हुन्छ है।
आफूलाई चिन्दैन होइन, त्यो भनौँ न त्यहाँ आएर आफूले बनाएको मूर्ति फोटोको अगाडि पछाडि मान्छेले बसेर झुम्मिया हुन्छन्, कति हजारौँ आएर खिचिरहेको हुन्छ, भाइरल भइरहेको हुन्छ, तर त्यो मान्छे बनाउने मान्छे त्यहीँ बसेर हेरिरहँदा चाहिँ कस्तो हुँदो रहेछ होइन कि?
झुम्मिरहन्छ। खै अब उहाँहरूले चिन्नुहुन्न, देखिरहेको छु, देख्छु अब त्यस्तै त।
देख्नुभएको छ नि होइन, कस्तो हुन्छ क्या, यो मैले बनाएको हो नि भनेर भन्नुभएको छ कहिले?
मैले त्यसरी भनेको छैन, त्यसरी उहाँहरूले पनि सोध्नुहुन्न, मैले पनि त्यसरी चाहिँ मैले बनाएको हो नि भनेर चाहिँ भनेको चाहिँ छैन है।
अँ
तर खुसी लाग्छ, रमाइलो लाग्छ।
खुसी लाग्छ होइन? उहाँहरूले त्यो आफूले बनाएको कृतिको अगाडि बसेर फोटो खिच्दा होइन?
रमाइलो लाग्छ नि, रमाइलो लाग्छ नि, ओहो मेरो काम मन पराएछन् भने जस्तो हुन्छ है। सबैले राम्रो लागेर त खिच्यो होला नि जस्तो लाग्छ।
दर्शक महानुभावहरू, हजुरहरूले देखिहाल्नुभयो यो सुन्दर मूर्ति कला पेन्टिङ अनि यो बनाउने सर्जक ईन्दिरा श्रेष्ठ। यहाँहरूले सबै सुन्नुभयो। धेरै अझै उहाँको सङ्घर्षको कुराहरू, जीवनका तिता मिठा क्षणहरू यहाँहरू समक्ष ल्याउनु अझै मन थियो र पनि केही प्राविधिक कठिनाइको कारणले गर्दाखेरि लास्टमा हामीले बिदाबारी भएको पनि मैले त्यो भिडियो अलिकति समस्या केही पर्न गएको कारणले गर्दाखेरि राख्न असमर्थ भएँ। यसको निमित्त म सम्पूर्ण तपाईँहरू समक्ष क्षमा प्रार्थी छु र अन्तरात्माबाट म धेरै धेरै शुभकामना सहित धेरै अगाडि बढ्ने चाहिँ म कामना सदैव गर्छु बहिनी।
धन्यवाद, धन्यवाद।
यहाँहरूको दिन शुभ रहोस्, सबैको मङ्गल होस्। नमस्कार।